चापागाई भन्ने एउटा हुनुहुन्छ, एउटा कहाँको हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको सहर बजार पसेको जस्तो लाग्दैन है। सभ्यताको कुरा त्यति अझै उहाँलाई आएको छैन है। र उहाँले अझै पनि राम्रो र नराम्रो छुट्याउने उहाँकोमा मानसिकता पनि डेभलप भएको छैन र उहाँलाई म के रिक्वेस्ट गर्छु, चापागाई, गङ्गाराम चापागाई, सिधा यो मेरो बिहानको भिडियो आज उहाँप्रति उहाँले जस्तो प्रकारले होचाएर बोल्ने गर्नुहुन्छ है। हाम्रो एउटा आज सिक्किमे जनताहरूको अवस्था कस्तो छ, सिक्किमे जनताको आज स्थिति कस्तो छ हैन, सिक्किमे जनतालाई आज रिफर्म चाहिएको छ, सुधार चाहिएको छ, गाउँठाउँमा एक कौडी छैन, एक कन्ची छैन भन्ने कुराहरू रिफर्म हुनुपर्छ, पोलिटिकल रिफर्म हुनुहुन्छ। पोलिटिकल रिफर्म भनेको चाहिँ त्यस्तै यो गङ्गाराम चापागाई जस्तो मान्छेहरू चाहिँ यो समाजको अगाडि आउनु हुँदैन भन्ने हो। त्यस्तो खालको सोचहरू सिक्किमे अगाडि आउनु हुँदैन, सिक्किमे समाज अगाडि आउनु हुँदैन भन्ने हो। पोलिटिकल रिफर्म्स भनेको चाहिँ मुख छाड्ने, त्यो स्टेजबाट त्यो जनतालाई धम्काउने खालको सोच आउनु हुँदैन भन्ने हो। पोलिटिकल रिफर्म्सले चाहिँ जनतालाई धम्काउँदैन, पोलिटिकल रिफर्म्सले चाहिँ जनतालाई माया गर्छ, जनतालाई साथ दिन्छ, जनताको सहारा बन्छ लिडर्सहरू भएपछि है। त्यो चाहिँ पोलिटिकल रिफर्म्समा आउँछ। अर्को चाहिँ पोलिटिकल रिफर्म्समा चाहिँ जनतालाई कुट्छु मार्छु भन्दैन स्टेजबाट नेताहरूले है। किनभने पोलिटिकल रिफर्म्स चाहिँ हामीहरूले के मार्फत हामी चाहन्छौँ भन्दा चाहिँ एज पर the constitution है, एउटा संविधान है, हाम्रो कन्स्टिट्युसन छ, एउटा भारतको संविधान छ, त्यो आधारमा चाहिँ हामी मान्छौँ। र तर यहाँ चाहिँ तपाईँको त्यो सोच के हो, तपाईँको अझै पनि ढाडमा कुन चाहिँ ढाडमा हुनुहुन्छ पनि थाहा छैन है, तर बोलेको शैली सुन्छु कि मलाई आज बिहान टिका लगाएर बोल्न मन पर्यो है, उहाँलाई सम्झाउन मन पर्यो। एउटा उहाँलाई म रेस्पेक्ट गर्छु, उहाँको केस पनि फुलेको रहेछ, मभन्दा अलिकति एज हुनुहुन्छ होला सायदै होइन। र उहाँ चाहिँ अलिकति तपाईँको नाति नातिनालेको अहिलेको सोच अनुसार बोलिदिनुहोस् भन्ने निवेदन गर्न चाहन्छु। र उहाँले चाहिँ हाम्रो रिफर्मको लिडर है, एउटा आजसम्म रिफर्म हुनुपर्छ भन्नु कसले भन्यो? आजसम्म गाउँलेमा पैसा छैन, गाउँलेमा आपद विपद छ, गाउँलेलाई आजसम्म हेपेको छ, पञ्चायती राज व्यवस्था डमडल बनाएको छ, पञ्चायतहरूलाई झन्डा मात्रै बोक्ने बनाएको छ, पञ्चायतहरूलाई नारा लाउने र पञ्चायतहरूलाई चाहिँ त्यो रिपोर्ट बुझाउने मात्रै बनाएको छ। र पञ्चायती राजको एउटा क पनि उहाँहरूलाई अधिकार आफ्नो युज गर्नु दिएको छैन। च्यादर माग्न पनि तपाईँको एमएलए मिनिस्टरको एप्रुभल चाहिन्छ होइन, एमएलए मिनिस्टरकोमा गएर च्यादर एप्रुभल गराउनु पर्छ। र कुनै पनि कुराहरू चाहिँ तपाईँको डब्लुएलसी सिएलसीकै हातमा उनीहरूले नै मात्रै हातमा राखेको छ होइन। यस्तो हुनुहुँदैन। पञ्चायती राज भनेको के हो भनेर एउटा हिजो अस्ति 2 दिन अगाडि हाम्रो रानीपुल स्थित है एउटा एकदमै त्यो ठुलो एउटा कार्यक्रम भएको थियो। ठुलो कार्यक्रम कस्तो प्रकारले हुन्छ भन्दा चाहिँ ठुलो कार्यक्रम that means ठुलो सोच क्या, एउटा ग्रास रुटलाई सोच्ने सोच क्या। आज ग्रास रुटको स्थितिलाई सोच्ने, एउटा गरिब दुखीलाई सोच्ने। आज यहाँनिर तपाईँको हिजो अस्ति है कति अब मुनिको व्यापारी है हुन्छ नि, तपाईँको गरिब मुनिको ग्रास रुटको व्यापारी है वर्गलाई सोच्ने, ग्रास रुटको यो कृषकहरूलाई सोच्ने, ग्रास रुटको भारी बोक्ने खटी खानेलाई सोच्ने है, यसको विषयमा आवाज बनेको उहाँलाई त त्यो गङ्गाराम चापागाईलाई यो भिडियो फेरि बिहानै टिका लगाएर बोल्दैछ, म सम्झाउनु कोसिस गर्छु, म तपाईँ जस्तो आवेगमा आउन चाहदिनँ है। उहाँलाई चाहिँ तपाईँको अहिलेको राजनीति नेता हुनु त तपाईँको सिक्किमको सम्माननीय मुख्यमन्त्रीले चापागाई बोल न हौ यिनीहरूलाई उत्तर दियो भन्नुहुँदै थियो। र उहाँलाई चाहिँ पुरा ट्रेनिङ दिनुहोस् हामीसँग बोल्नको लागि, सभ्यता सिकाउँछौँ हामी, बिहानै उहाँलाई बोल्न सिकाउँछौँ, एउटा भाइ होला सायदै म है। र उहाँले चाहिँ तपाईँको एउटा हाम्रो गणेश सरलाई है, जुन चाहिँ हाम्रो सिधा एकदम देख्दै सिधा क्या, हेर्दै हाँसिलो खुसिलो क्या, र त्यस्तो उनीहरूको अनुहार हेरौँ त हेर्दै रिस उठ्छ हौ होइन। मलाई त त्यो भिडियो खोल्ने बित्तिकै तातिएर आइहाल्छ दिमाग है। तर हाम्रो नेतालाई हेर्नुहोस् त कति शान्ति छ, घाम लाग्दा पनि तपाईँको चर्को घाममा पनि हेऱ्यौँ भने उहाँको जुन चाहिँ चेहरा, उहाँको मुस्कुराई, उहाँको बोल्ने शैली हेऱ्यो भने आनन्द लाग्छ मलाई है। तर त्यो गङ्गाराम चापागाईको अनुहार हेर्नुहोस् त, आम्मामामामा, त्यो कहाँको, त्यो कुन चाहिँ खोल्सीमा हुनुहुन्छ कि कुन चाहिँ ठाउँमा, आज जङ्गु जस्तो ठाउँहरूलाई खोज भन्थ्यो, त्यहाँको मान्छेहरू त बरु विकसित भएर आज कस्तो कस्तो रिफर्ममा आएर काम गर्नुहुँदैछ। तपाईँ पनि आएर रिफर्ममा आएर काम गर्नु जरुरी देखेँ क्या मैले। रिफर्मको सोचमा आउनुहोस् न, तपाईँलाई राम्रो बोल्न सिकाउँछु होइन। समाजको व्यवस्थाको विषयमा बोल्दा तपाईँलाई के आपत्ति भयो? आज ग्रासरुटको गोजीमा पैसा छैन भन्दा तपाईँलाई के आपत्ति भयो? गङ्गाराम चापागाईज्यू, तपाईँले तपाईँको हाम्रो गणेश सरलाई अनेकौँ के अरे त्यो पञ्चायती राज व्यवस्थामा आज एउटा पनि तपाईँको पावरहरू इम्प्लिमेन्ट गर्न दिएको छैन। यो कुराहरू भन्दा तपाईँलाई के आपत्ति भयो होइन? आज ग्रासरुटमा पैसा छैन, युवाहरू भोकै छ, तिर्खै छ भन्दा तपाईँलाई के आपत्ति भयो? आज ग्रासरुटको युवाहरू जागेर उसलाई उत्तर दिनुपर्छ। सबैजनालाई भन्दैछु है, सबैजना त्यो गङ्गाराम चापागाईलाई उत्तर दिउँ र सिकाउँ। अब बुढो मान्छे हो रहेछ, हुन त बुद्धिले बुढो भएको भए त तपाईँको नेता भएको हुन्थ्यो होला, तर उहाँ त्यो खोप्चामा बसेर कहाँ बसेर तपाईँको भिडियो गर्छ होइन। यति साह्रो शैली क्या तपाईँको उक्साउने शैलीहरू छ। र तपाईँको गणेश सरलाई एकदमै नराम्रो नराम्रो प्रकारले उसले सम्बोधन गर्नुहुँदै थियो होइन। गणेश सरसँग तपाईँ टेली गर्नै सक्दैन। गणेश राईले उहाँले पञ्चायती राजकाललाई चाहिँ एउटा व्यवस्थापन गरेको भनेर भन्दा तपाईँलाई के आपत्ति भयो? तपाईँले स्टडी गर्नुहोस्। तपाईँ मल्ली डाँडा जानुभएको छ कि छैन? जानुहोस्। तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन मलाई होइन, तर गङ्गाराम चापागाईज्यूलाई नै मेरो यो भिडियो मैले हिजो अलिकति सुने, म सुन्नु चाहदिनँ, उहाँको त्यो भिडियो हेर्नै मन पर्दैन खास गरी, तर उत्तर दिनकै लागि सिधा सादा छ भन्दामा नहेप्नुहोस् होइन। उहाँ सिधा छ, उहाँ बोल्नु, उहाँले जुन प्रकारले आज डिबेट गर्नुहुँदैछ तपाईँहरू हार खाएर तपाईँको लङ्की थापेको मात्रै हो। तपाईँहरूले जब हरुवा गोरुको छेरुवा बानी भन्छ नि, त्यस्तो गरेको मात्रै हामीलाई थाहा छ। तर उत्तर दिन चाहिँ एउटा युवाहरूले जरुरी पऱ्यो क्या। उहाँको जस्तो सोच, उहाँ चाहिँ पोलिटिकल भाइरस हो। उहाँले एसडिएफ सकेर आएको, एसडिएफमा गएको जस्तो गर्यो, एसकेएम गोडा खायो, एसकेएममा गएको जस्तो गर्यो, एसडिएफ गोडा खायो। न समाजलाई डाइरेक्सन छ, न समाजलाई प्रतिनिधित्व छ, न सिक्किमको व्यवस्थामा केही उहाँको योगदान छ। खालि मुख छाड्नु, अपराधीहरू भन्नु होइन, के के भन्ने उहाँको शैली छ। त्यो चाहिँ तपाईँको एउटा अभद्र शैली। उहाँको 21औँ सदीको युवा होइन, 21औँ सदीको युवाहरूले यस्तो सोच सुन्नु चाहँदैन। उहाँ चाहिँ तपाईँको 19औँ शताब्दीकै उहाँ मान्छे जस्तो लाग्छ है। र उहाँले चाहिँ एकदमै अभद्र अभद्र शैलीमा बोल्नुहुन्छ र रिफर्म लिडर हो हाम्रो। तपाईँलाई के सक भयो? गणेश राईज्यूलाई सोध्नुभन्दा पहिले चाहिँ तपाईँले आफ्नो मुख्यमन्त्रीलाई सोध्नुहोस् होइन। तपाईँले एउटा कोर्टले उहाँलाई सजाय सुनाएको हो, उहाँ जेल पनि बस्नुभयो, सायद उहाँले कतिवटा काम गर्नुभएको थियो थिएन, त्यो कोर्टले सजाय सुनाएको अनुसार हामी विश्वस्त छौँ उहाँलाई एउटा कारावास धरी भएको हो नि त। तपाईँले आफ्नो नेतालाई सोध्नुहोस् न होइन। तर उहाँलाई खालि कोअपरेटिभको कुनै के बाँकी खाएको मरेको मान्छेको नामको तपाईँले प्रुफ गरेर देखाउनुहोस् त लु। तपाईँकोमा आँट छ भने भोलि प्रुफ गरेर देखाउनुहोस् त लु होइन, प्रुफ गर्नुहोस् न। हामी त भन्दैछौँ, हामी त फर्को नेता होइन, हामी त गल्ती गरेको छ भने सजाय पाउनुपर्छ भन्ने हो होइन। तर तपाईँको प्रुफ बिना तपाईँ त्यो 1800 1900 सदीको मान्छे एउटा कहाँको खोजमा तपाईँ मल्ली डाँडा गएर त्यो पञ्चायत भवन भिजिट गर्नुभएको छ, गएर हेर्नुहोस् त उहाँले के नराम्रो भन्नुभएको थियो पञ्चायती डे राजमा। आज पञ्चायतहरूको कुन चाहिँ सम्मेलन भयो, कुन चाहिँ मान सम्मानको कुरा भयो होइन। पञ्चायतहरूलाई झन्डा बोक्ने र नारा लाउने त्यो चम्चेहरू तपाईँको भेला पारेर है, तपाईँको बोटुलेर लाने, त्यहाँदेखि त्यो गाउँको च्यादर काट्ने, विकास काट्ने, को को कता गयो त्यसको जासुसी गर्ने राखेको छ। पञ्चायतहरूले न यो कुन चाहिँ ग्रासरुट जनताको सेवा गर्ने बनाएको छ, माथिबाट डाइरेक्सन गर्छ होइन। उनीहरूको के, उनीहरूलाई केही डाइरेक्सन छैन, खालि कतिजना मान्छे आउँछ भेला पारेर दिनु, नआउनेको लिस्ट उठाउनु, तिनीहरूको च्यादर काट्नु, विकास काट्नु, नभएदेखि यसो गर्नु, बाटो छेक्नु, त्यहाँ राम्रो मान्छे आउँदैछ तिनीहरू लखेर्नु, यहाँनिर तपाईँको जङ्गल राज बनाउनुपर्छ भन्ने सल्लाह गर्ने एउटा टिम हो त्यो। आजसम्म पञ्चायती राज के प्रकारले गर्यो, ग्रामसभा फ्लप भएको हामीलाई थाहा छ। ग्रामसभामा कुन चाहिँ सक्सेस भएको छ, हिजो अस्तिको ग्रामसभा हामीले देख्यौँ होइन। तपाईँको आधी घन्टा पनि जनता बस्न चाहँदैन फ्लप भएर होइन। आज पञ्चायती राज व्यवस्थालाई डमाडोल बनाउने यो खालको षड्यन्त्र, खालि यहाँनिर टिम बनाएर लुट्ने, सिक्किमलाई धुत्ने तपाईँहरू टिम हो त्यो। र तपाईँ हामी अब युवाहरूलाई भन्छु, त्यो गङ्गाराम चापागाईलाई उत्तर दिउँ होइन। गङ्गाराम चापागाईले जुन प्रकारले हामी गरिब निबुका जनताको आवाज बनिने आवाजलाई एउटा धमिल्याउनको लागि एउटा ढाँडबाट कहाँ खोजबाट बोल्दैछ, उहाँलाई सबक यही प्रकारले है बिहान बिहान हामी सबैजना आएर दिनुपर्छ। र उहाँको भिडियो प्रमोट नगरौँ है। उहाँको भिडियोहरूले गर्दा आज सिक्किममा तपाईँहरूले सोध्नुहोस् पानीको काम कसरी भएको छ गाउँमा होइन। तपाईँले आफ्नै नेतालाई सोध्नुहोस्, गाउँमा के अरे यो के अरे एउटा पानी आएको थियो नि हाम्रो सेन्टरबाट, त्यो पानीको कामको विषयमा सोध्नुहोस्।
गाईको उयसमा केस कसरी भएको थियो त्यो सोध्नुहोस् तपाईँको नेतालाई। या इलेक्ट्रिसिटी घोटाला भएको छ, सिएजी रिपोर्टमा आएको छ, त्यसको बारेमा तपाईँले आफ्नो नेतालाई सोध्नुहोस्। तपाईँले त्यहाँ गाउँको आएको च्यादर खाएको होइन, तपाईँले 5 महिनाको स्यालेरी खाएको, हाम्रो इम्प्लोइजहरूको स्यालेरी खाएको सोध्नुहोस्। र हस्पिटलमा सिरिन्जहरू खाएको, हस्पिटलमा दबाई पानी खाएको सोध्नुहोस्। तपाईँको सेन्टरबाट प्राइम मिनिस्टरले एउटा दबाई क्लिनिकहरू खोलेको छ, तपाईँको त्यो चलेको छैन आज। किन भन्दा त्यहाँ गरिब दुखीले फाइदा पाउँछ नि होइन। त्यहाँदेखि दबाईहरू छैन, त्यहाँ दबाई जाँदा सोद्धाखेरि 3टा दबाई छ भने एउटा दबाई छ, अर्को दबाई छैन, त्यहाँ सब्सिडी पाउँछ नि। अन्त तपाईँको आज हस्पिटलाइजहरू हेर्नुहोस् होइन, क्लिनिक मात्रै छ होइन, त्यो कसले खाँदैछ त्यसको बारेमा सोध्नु। तपाईँको नेतालाई सोध्नुहोस् है, हाम्रो नेतालाई हामी सोध्छौँ, हामीहरूलाई थाहा छ हाम्रो नेता कस्तो हो, तपाईँले सिकाउनु पर्दैन। र यो चापागाईलाई उत्तर है, चापागाई भन्ने एउटा तपाईँ जस्तो चापागाई होइन, हाम्रोमा 3-4 जना चापागाई आएको छ। अब त्यो चापागाईले तपाईँलाई उत्तर दिन्छ। तपाईँलाई संस्कृतमा भन्नुहुन्छ कि होइन इङ्ग्लिसमा भन्नुहुन्छ कि, चापागाईहरू आएको छ हिजो अस्ति देख्नुभयो होला त, आत्तिएर केही छैन चापागाई बाजे है। तपाईँको मलाई पनि रिस उठ्छ, हामीहरूलाई पनि अभद्र भन्नु आउँछ है, हामी पनि युवा हो तर हामी शैलीमा बोल्छौँ। तपाईँ 21औँ सदीको होइन, तपाईँ 19औँ सदीको, हामीहरूलाई तपाईँहरू जस्तो लिडर चाहिएको छैन। तपाईँहरू थाङ्ने त्यो मिडियामा आएर नबोल्नुहोस्। यो फेसबुकलाई पनि हाम्रो सिक्किमको बदनाम भयो। र उहाँलाई सिधै म उयो गर्नु, हाम्रो रिफर्म लिडरलाई कसैले अभद्र भन्छ भने सबैजना निस्किनुपर्छ। यहाँ रिफर्मको कुराले हामी सर्वसाधारणलाई फाइदा हुने, सिक्किमेलाई फाइदा हुने, सिक्किममा जति बसेको छ त्यतिलाई मिलाउने, शान्ति ल्याउने एउटा प्रयास हुँदैछ भने यसलाई चाहिँ तोड्नको लागि यहाँ अनेक साजिसहरू हुँदैछ, अनेक खालको मान्छेहरू कहाँ कहाँदेखि ल्याएर बोल्न लगाइँदैछ। र थुप्रो कुराहरू भन्दै थियो, के के पो भन्दै थियो। गणेश राईले पञ्चायती राजको नि के भन्दै, उहाँको स्टडी गर्नुहोस् है, तपाईँले स्टडी गर्नुपर्छ हाम्रो लिडरको त, पढ्नुपर्छ, अध्ययन गर्नु, अध्ययन पो गर्नुपर्छ। गणेश who is Ganesh Rai भनेर अध्ययन गर्नुपर्छ, तपाईँहरूले पढ्नुपर्छ हाम्रो नेतालाई त। तपाईँले नपढिकन त्यो फलो गर्नु भनेको छैन, स्टडी गर्नुहोस्। र गणेश राई चाहिँ आज सिक्किमको जरुरी हो, गणेश राई चाहिँ आज व्यवस्थाको लागि जरुरी हो। गणेश राई चाहिँ ड्राइभर गुरुजीको अहिले ट्याक्स कति बोकाएको छ तपाईँले त्यो मिनिस्टरलाई सोध्नुहोस् त, त्यो किन गणेश राईलाई सोध्नुहुन्छ होइन? मिनिस्टरलाई, तपाईँको मिनिस्टरलाई सोध्नुहोस्, who is the minister of के अरे यो ट्रान्सपोर्ट डिपार्टमेन्ट होइन, उसलाई सोध्नुहोस् त, तपाईँको यो अहिले 250 को 2500 कसरी बनायो भनेर सोध्नुहुन्छ। तपाईँले कहिले सोध्नु हुँदैन, किनभने त्यहाँ चाहिँ तपाईँलाई फाइदा छ नि त, तपाईँलाई पनि पर्सेन्टेज जाँदै होला, त्यही कारण त बोल्नु हुँदैछ। तर यहाँ त गुरुजीहरूको पक्षमा बोल्ने हाम्रो साथीभाइलाई तपाईँले औँला उठाउँछ कहिले कहिले रिफर्मको लागि। आज ग्रासरुटमा किन्छो किन के भन्छ कन्ची पैसा छैन, आज कात्रो किन्ने मर्दाखेरि कात्रो किन्ने क्रियाक्रम गर्ने पैसा छैन, त्यस्तो अवस्था छ। इकोनोमिक रिफर्म हुनुपर्छ भन्ने मान्छेलाई किन दोषाउनुहुन्छ होइन? सिक्किम लुटेको छ नि त। अब हामी निस्किन्छौँ, तपाईँहरूले उत्तर दिनुपर्छ। सिक्किमलाई तपाईँको धम्काएर तर्साएर हुँदैन होइन, सामना हामी गर्छौँ होइन। तपाईँ त्यो गङ्गाराम चापागाईलाई फेरि सुन्नुहोस् है, मणि छेत्री है, म मणि छेत्री, म छेत्री हो, म चापागाई होइन, म छेत्री हो। छेत्री that means सबै छेत्री आउँछ हाम्रो यहाँ छुवाछुत यहाँ कुनै आउँदैन। र सबभन्दा छेत्री भन्दा पनि माथि म सिक्किमे हो है, सिक्किमे भन्दा पनि माथि म इन्डियन हो है। हामी भारतको संविधानलाई मान्छौँ, हामी भारतको संविधान अनुसार सिक्किम चल्नुपर्छ। यहाँ भारतको संविधान र कन्स्टिट्युसन एउटा छ, संविधान छ, डाक्टर भीमराव अम्बेडकरले लेखेको, त्यो अनुसार सिक्किम चल्नुपर्छ। यहाँ तपाईँको गोजीको यहाँ चल्दैन, ढुङ्गे मुढे राजनीति चल्दैन अब सिक्किममा। सुनिराख्नुहोस्, युवाहरू आउनुहोस्, हामीसँग साथमा आउनुहोस् है, हामीसँग साथमा लागेर काम गरौँ। यस्तो खालको यो भड्काउ भाषण दिनेहरू यो के भन्छ, यो के भन्छ राजनीतिको नाममा तपाईँको धब्बाहरू हो। म राजनेता हो भने एसकेएम पार्टी मात्रै जान्दछ, हामी सिक्किम जान्दछौँ हामी होइन। तर यहाँ चाहिँ तपाईँको नाना थरी बोल्छ हो गाँठे होइन, जुन चाहिँले राम्रो काम गर्छु भन्दा त त्यसलाई त देखिसक्दैन होइन। जसले चाहिँ गरिबको लागि आवाज उठाउँदैछ, सिस्नोमा ट्याक्स लाग्यो भन्दैछ, जसले ड्राइभरलाई ट्याक्स लाग्यो भन्दा त्यसलाई त देखिसकेको छैन होइन। यो सिक्किममा क्यापिटलिस्ट त जन्मियो, क्यापिटलिस्टले बच्चाहरू जन्माएको छ, खालि पैसा मात्रै देख्छ होइन, खालि आफ्नो मात्रै स्वार्थी देख्छ। मानवता हराएको समाज सिक्किमे समाज हो, मानवता हराएको समाज हो होइन। आज गणेश राईलाई अम्ला उठाउँछ भने मणि छेत्री सिधा अगाडि आउँछ। गणेश राई सिक्किमको जरुरी हो, सिक्किममा चाहिन्छ, सिक्किमको व्यवस्थालाई एउटै मात्र विकल्प हो हाम्रो गणेश राई। र आजको युवाहरूलाई चाहिँ मोटिभेट गर्ने युवा हो। उहाँलाई के उयो भयो, होइन, तपाईँको उहाँ चाहिँ यङ हो भन्दा उहाँ 40 वर्ष, मभन्दा एक महिना कान्छा हो, म पनि 45 वर्ष, उहाँ 1980 को रहेछ, म 1980 को, उहाँ जुलाईको हुनुहुँदो, म जुनको हो। हाम्रो सोच एउटै छ। र यहाँ सोचको तपाईँ बुढो भन्दैनौँ हामी, तपाईँको सोचलाई बुढो भन्छौँ, बुझ्नुभयो? हाम्रो व्यवस्थाले भन्छ यहाँ मान्छे बुढो भएर होइन, सोच बुढो हुनु हुँदैन हाम्रो, होइन। सोच चाहिँ तपाईँको युवा सोच बोक न, आजको युवालाई लिड गर्ने, समाज लिड गर्ने सोच बोकौँ न, युवालाई भड्काउने सोच नबोकौँ। र आज गणेश राई एउटा युवा अगाडि बढ्दा तपाईँलाई के को तपाईँलाई आरिस भयो, के को तपाईँलाई चाहिँ तपाईँलाई दुःख लाग्यो? गणेश राई आज यत्रो व्यापी तपाईँको चिफ मिनिस्टर आजको मिनिस्टरहरूभन्दा अगाडि आइसकेको छ। लाइक र सेयर हेर्नुहोस्, तपाईँले भन्छ लाइक र सेयरलाई तपाईँले बिलिभ नगर्ने भए तपाईँ किन भिडियो गर्नुहुन्छ? लाइक र सेयर भनेको पब्लिकको मन जितेको, चाहे भोट नजितेको होस्, तर लाइक र सेयरले चाहिँ पब्लिकको मन जितेको छ है गणेश राईले। तपाईँ जस्तो तपाईँको त्यो भड्को भाषण सुन्नुको लागि तपाईँको लाइक र सेयर पाएको होला, तर सिक्किमको व्यवस्था सुधार्नको लागि गणेश राई सरको भाषण सुन्छ है, बुझ्नुभयो नि? तपाईँको त्यो भड्काउ भाषण के भनेछ, गणेश राईले कसरी मुख छाडेछ भनेर त्यो सुन्छ तपाईँको। तर गणेश राईको त्यो भाषण या त उहाँको लाइभ सुन्दा चाहिँ गणेश राईले अब सिक्किममा कस्तो खालको व्यवस्था ल्याउँदो रहेछ भनेर त्यो इन्टेन्सनले सुन्छ है। चापागाईज्यू राम के अरे, मैले अस्ति पनि भनेको थिएँ भगवान्को नाम कसले राख्यो होइन, के परे के चापागाई भयो, छ्याउ उहाँको नाम पनि भुलिन्छ, कस्तो खालको नाम नआएको, भगवान्को नाम राखेको छ होला उहाँको होइन। भगवान्को नाम कसले, कुन चाहिँ आमाले त राम्रो हुन्छ होला यो छोरा भनेको होला होइन, आमालाई त तपाईँले सम्झिनुहोस्, तपाईँले भगवान्को नाम लिएर सम्झिनुहोस्, यसरी टिका लगाएर बोल्नुहोस् सत्यको बारेमा। आज सत्य कुरा कसले बोल्दैछ त्यसलाई त छुट्याउनुहोस्। तपाईँको केस फुलिसक्यो, तपाईँको सबै अब जिन्दगानी नै बुढो बनाइसक्नुभयो, तपाईँले राम्रो र नराम्रो धरी छुट्याउन सक्नु भएको छैन। यहाँनिर हेर्नुहोस् त कस्तो छ। अन्त भन्दैछु उहाँलाई बजार घुमाउनुहोस्, म एसकेएम गभर्मेन्टलाई रिक्वेस्ट गर्छु उहाँलाई टुर लानुहोस् र देश दुनियाँ घुमाउनुहोस्, देश दुनियाँ कस्तो भएको छ होइन, के कारण भएको छ भन्दा चाहिँ भिजनरी लिडर्सले मात्रै बनाएको छ होइन। देश दुनियाँलाई राम्रो बनाएको छ भने भिजनरी लिडर्स भनेको चाहिँ दूरदर्शी नेता चाहिन्छ यहाँ। तपाईँको यहाँ अहिले खायो भरे छैन त्यस्तो खालको नेताहरू होइन, होइन। दूरदर्शी भनेको मैले खाँदाखेरि मेरो नातिलाई पनि त्यो अन्न, त्यो बाली त्यो बाँच्नुपर्छ भन्ने सोच होइन तपाईँको। यस्तो खालको दूरदर्शी नेता तपाईँको सिक्किम अगाडि आएको, आम्मामामा उनीहरूलाई त खपिसक्नु भएको छैन होइन। र गणेश राईलाई चाहिँ अम्ला ठडाउनु दिनु हुँदैन। ग्रासरुटको जनताहरू सबै एक हुनुपर्छ। तपाईँ हाम्रो लागि यत्रो उहाँले सेक्रिफाइस गर्नुभएको छ, उहाँ सुत्नु भएको छैन, दिनरात काम गरिराख्नुहुन्छ पब्लिकको लागि। उहाँलाई अनेक षड्यन्त्र गरिँदैछ, उहाँलाई सिधा भनेर हेपिँदैछ। त्यति बेला चाहिँ अब ग्रासरुटको युवाहरू अगाडि आएर खडा भइदिनुपर्छ र मात्रै तपाईँ हाम्रो तपाईँको यो क्या हो, हाम्रो भाग्य निर्माण हुन्छ। नभएदेखि त्यो सोचलाई मारिदियो भने अब कोही आइदिएन अगाडि भने उहाँको पनि सोच मर्छ नि होइन। एक दिन मर्ने हो नि, एक दिन मान्छे मर्छ होइन। हामी जन्मिएको साँचो हो, तर यो साँचो यो एउटै मात्र सत्य हो, हामी एक दिन यो संसारमा रहँदैनौँ। तर कस्तो खालको सोच हाम्रो यो समाजमा छोड्छौँ, कस्तो खालको मोटिभेसन, कस्तो खालको संस्कार छोड्छौँ, त्यो ठुलो कुरा हो। त्यही कारण यो जेनेरेसनले के बुझ्नुपर्छ भन्दा चाहिँ गङ्गाराम चापागाई भनेको जस्तो है, गङ्गाराम अरे भगवानको नाममा धब्बा हो है। उहाँले राम्रो सोचलाई अँगाल्नु सकेको छैन। पूजा गर्नुहोस् बिहान बिहान। मैले त यो सोचहरू सबै पूजा गरेर पाएको होइन, आराधना गरेर, साधना गरेर है, एउटा मनले क्या साँच्ची सिक्किमको अवस्था राम्रो छ भनेर सोच्नुहोस् बिहानै उठेर। तपाईँ मन्दिरमा जानुहुन्छ मन्दिरमा जानुहोस्, चर्चमा जानुहुन्छ भने चर्चमा जानुहोस्, तपाईँको इच्छा हो है। तपाईँ गुम्पामा जानु, गुम्पामा गएर सोच्नु त होस् सिक्किमको अवस्था कस्तो छ भनेर। तर आज तपाईँको खालि तपाईँको करोडपति मान्छेलाई करोडपति बनाउने यहाँ सोच छ। यहाँ मुनिको गरिब दुखीलाई भार बनाएको छ, ट्याक्सको भारदेखि लिएर चामलको दाम 1900 बनाएको भन्नुहोस् न हौ। तपाईँको सोध्नुहोस् न तपाईँको नेतालाई, हाम्रो नेतालाई किन सोध्नुहुन्छ? हाम्रो नेता त नेता भएको छैन त, नेता बनाउने भनेको सल्लाह गर्दैछु। र यहाँ चाहिँ तपाईँको पब्लिकको कमेन्ट्समा मात्रै पनि उसको विरोध छ। यो भ्युज आएर हुँदैन अरे, भ्युजमा आरिस लागेछ, आरिसेहरू। भ्युज आउँछ भने त राम्रो विचार बनाउनुहोस् न, तपाईँको पनि भ्युज आउँछ त। सोच राम्रो बनाउनुहोस्। तपाईँको नातिले धरी तपाईँलाई लाइक गर्दैन जस्तो लाग्छ मलाई त। तपाईँको नाति त होला नि है।
नातिले लाइक गर्छ के हो बाजेको यस्तो भिडियो आउँदा? गणेश राईको भिडियो टेली गऱ्यो भने त तपाईँ त फ्लप हुन्छ त हौ, बाजे भन्नु छोड्ला है तपाईँलाई होइन। तपाईँले यो सोचेर काम गर्नुपर्छ, नातिले बाबै भन्नु छोड्ला होइन। तर जुन प्रकारले आज सिक्किमको व्यवस्था बनाउने भनेर आज गणेश राई दिन रात लागि परिरहेछ, आज करोड करोड घोटाला भएको कुराहरू सिएजी रिपोर्टमा आएको छ होइन, त्यो कुरालाई आउनुहोस्। तर गणेश राईको त्यो पुरानो पुरानो कुरा 2015मा होइन, उहाँ नेता थिएन होइन, उहाँ पञ्चायती राज मात्रै उहाँले सँगाल्नु भएको छ, मिनिस्टर भएको थिएन, उहाँको म्याडम भएको होइन, उहाँको आफ्नो सोच सिक्किममा लाउनु भएको छैन, खालि पञ्चायती राजमा सेवा रोका पञ्चायती राजको व्यवस्थालाई मात्रै अलिकति उहाँले टच गर्नुभएको छ। तर पञ्चायती राज गर्दा उहाँले अवार्ड पाउनु भएको रहेछ, त्यो अवार्ड पायो भनेको सानो आरिस गरेको होइन। फेरि गणेश राई त अवार्ड पाएको सबै सुनेछ नि त्यो भिडियो। अस्ति पञ्चायती राज व्यवस्थाको दिन अरूले त गरेन, सरकारले त कसैले खदा लगाएको देखेन पञ्चायतहरूलाई होइन। हामीहरूले त्यो पुरानो पुरानो पञ्चायत, नयाँ पञ्चायत, अहिले नयाँ होइन सिटिङ पञ्चायतहरूलाई सम्मान गरेको देखेर आरिस लागेछ कि आमामामा रातभरि सुतेन रहेछ हौ साथी हो होइन, रातभरि सुतेन रहेछ। अन्त सबै सुनेछ। उहाँलाई एक किसिमले म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ एउटा त हाम्रो सबै कुरा सुन्ने एउटा व्यक्ति हुनुहुन्छ, तर तपाईँले सुनिबस्नुहोस्, राम्रो हुन्छ तपाईँलाई। त्यो भिडियो हाम्रो जति पनि त्यो क्यापले गरेको स्पिचहरू सुनिबस्नुहोस्, तपाईँको सोच पुरा टाइम लाग्छ है, त्यसै हुँदैन। तपाईँले 3 साल 4 साल जस्तो सुनिबस्नुपर्छ होइन, अनि मात्र तपाईँको चेन्जेस आउँछ दिमागमा। किनभने अहिलेसम्म तपाईँलाई सिकाउने कोही थिएन नि त होइन। आज कमसेकम यति त मान्नुहोस्, आइतबार सन्डे जुन चाहिँ एउटा लाइभ गरेर कमसेकम तपाईँले सिक्नु त हुँदैछ। तपाईँको गुरु जस्तो मान्नुहोस् न, बाहिर नदेखाउनुहोस्, भिडियोमा नभन्नुहोस्, तर गणेश राई त साँच्ची राम्रो विचार भएको कमसेकम मनले त भन्नुहोस्। त्यो अहिले आउँदैन, तपाईँहरूको त्यो पुरा हटाउँदै जानुपर्छ, किनभने यो लङ टर्म प्रोसेस हो। मेमोरीलाई तपाईँले कभर गर्दै जानुपर्छ। पुरा इभिल भरिएको छ तपाईँहरूको सोचमा, तपाईँको सोचमा तपाईँको त्यो किचड भरिएको छ नि त होइन। त्यसलाई रिकभर गर्नको लागि चाहिँ टाइम लाग्छ, अलिकति टाइम लाग्छ। सुनिबस्नुहोस्। यसरी तपाईँले जुन जुन प्रोग्राम आउँछ, अब आउँदैछ है प्रोग्राम, फेरि आउँदैछ, म लिडिङ गर्दै, हामी लिडिङ गर्दैछौँ है, त्यो प्रोग्राम पनि सुन्नुहोस्। म गणेश सरलाई अलिकति टाइम दिन्छु, बोलिदिनुहोस् भनेर, किनभने गङ्गाराम चापागाईले सुन्दो रहेछ होइन। र एक दुईवटा कुरा भनिदिनुहोस् न, किनभने हाम्रो समाजमा मेरो काम, रिफर्मको लिडर्सको काम चाहिँ समाजमा चाहिँ तपाईँको यस्तो क्या हो, तपाईँको गाउँ त्यो किचड जस्तो क्या हो, गाउँ बस्ती त म पनि गाउँको ढाडमै बस्छु है, तर अझै ढाडमा बसेर पनि त्यो विचार पनि ढाडे जस्तै बनाएको क्या, त्यस्तो खालकोलाई चाहिँ सुन्नु पाओस् होइन, उहाँको सद्बुद्धि आओस् न सर, अलिकति बोलिदिनुहोस् न, म रिक्वेस्ट गर्छु उहाँलाई, गणेश राईलाई। फेरि त्यो सन्डे लाइभ हुँदैन, सन्डे लाइभमा त सुन्दै हुँदो रहेछ, त्यो स्पिचमा पनि हामी टाइम दिन्छौँ गणेश सरलाई है। सुन्दै जानुहोस् तपाईँ, 1 साल सुन्नुहोस्, 2 साल, त्यहाँदेखि मात्रै तपाईँको त्यो रिकभर हुन्छ। हामी जस्तो त्यो अहिले बोल्दैछ नि गणेश सर, उहाँले अध्ययन गरेर पढेर बुझेर मात्रै उहाँको सोच त्यस्तो भएको नि त। पढ्ने गर्नुहोस् न है। तर गणेश सरको सोचलाई तपाईँले त डिबेट नगरिदिनुहोस्, डिबेट गर्नुहोस्, आउनुहोस् न फिल्डमा होइन। तर हाउडे हाउडे त्यो कहिलेको कहाँको कथाहरू, त्यो कहानीहरू भनेर आज जुन चाहिँ भइरहेको विकृति, सामाजिक विकृति होइन, योहरूलाई चाहिँ तपाईँको अहिले अल्मलाउने उहाँहरूको चेष्टा भइराखेको छ। सिक्किमे जनताहरूलाई यो बुझ्नुपर्छ। र मैले यो गङ्गाराम चापागाईलाई फेरि पनि भन्दैछु है, तपाईँले सुनिबस्नुहोस् गणेश राईको यसरी नै भिडियोहरू सुनिबस्नुहोस्, तपाईँको विचारमा सद्बुद्धि आओस्, तपाईँको शान्ति आओस्। एउटा त बुढो हुँदै गएपछि शान्तिको खोजी गर्नुपर्छ है, शान्ति पाउनुहुन्छ, आनन्द आउँछ। र तपाईँले सबभन्दा ठुलो चाहिँ गणेश सरलाई चाहिँ साथ किन दिनुपर्छ भन्दा चाहिँ नातिहरूले भोलिको दिनमा सराप्द तपाईँलाई नलागोस् होइन। सिक्किम त बर्बाद बनायो त तपाईँले बाजेले सपोर्ट गरेर हो भन्दा चाहिँ होइन, मैले कहाँ सपोर्ट गरेँ भनेर एउटा भिडियो त देखाउन पाऊँ होइन। यहाँ मेरो लेस पनि खुस्केछ हौ, हिँड्दा हिँड्दा हामी त लेस खुस्किन्छ एकछिनै, अब यसो गर्छु, लेस कस्दैछु है म यहाँ जुत्ताको लेस। तपाईँले त्यो के हो तपाईँको पुरा त्यो रिभाइज गर्नुपर्छ। अन्त नाता नातिनाले तपाईँलाई थुक्छ है होइन, तपाईँ बोल्नुदेखि लिएर सबै तपाईँको नाता नातिना कस्तो होला झन् है, तपाईँले एउटा संस्कार सिकाउनु भएको छैन जस्तो लाग्छ। खालि बाँध्नु, सोसाइटीमा गएर सोध्नु मन परेको छ है, चापागाई बाबै कस्तो खालको मान्छे भनेर होइन। बाबै नै बाबै, कसैले बाबै भन्नु होला, अब नाति नातिनाले बाबै भन्ला होइन।
तर सोच आजसम्म किन चाहिँ उहाँको आएन भन्दा चाहिँ उहाँले कहिले पनि अर्कालाई एक्सेप्ट नगरेको जस्तो मैले स्टडी गरेको। उहाँले चाहिँ अर्का क्या राम्रो मान्छेलाई चाहिँ आफ्नो कहिल्यै बनाएन रहेछ। तर यदि तपाईँकोमा बुद्धि छैन भने चाहिँ अर्काकोबाट लिनुपर्छ, अर्कालाई मान्नुपर्छ, गुरु मान्नुपर्छ। गणेश राईलाई गुरु मानिदिनुहोस्, तपाईँको बुद्धि राम्रो हुन्छ, तपाईँलाई सोसाइटीले मान्ने छ होइन, वरपर जस्तो भए भने आफ्नो सांसारिक जस्तो गरे पनि साँच्ची नै सोसाइटीको लागि सिक्किमको लागि उसको पनि योगदान थियो भन्ने तपाईँको पनि इतिहास रचिन्छ। नभए त तपाईँहरूले इतिहास कुन चाहिँ रहनुभयो होइन। तपाईँले एसडिएफमा हुँदा एसकेएममा आउनुभयो, एसकेएममा आउँदा एसडिएफमा जानुभयो होइन। अब क्याबमा त हामी तपाईँलाई त ठाउँ दिँदैनौँ है, नरिसाउनुहोस्। तपाईँहरूको जस्तो सोच चाहिँ गाउँठाउँमा लाउनु हुँदैन भन्छु म त विरोध गर्छु तपाईँको सोच। तर तपाईँले अहिलेदेखि नै ट्रेनिङ गर्दै गर्दै गणेश सरको हरेक लाइफ होइन यसरी सुन्दै गएर साँच्ची नै तपाईँले साँच्ची नै राम्रो तपाईँले लाइभ गर्न थाल्नुभयो होइन, राम्रो सोच आयो भने चाहिँ म एक्सेप्ट गर्छु। नभए तपाईँहरू मन्त्रीहरू कति साल सिक्किम चलाए थाहा छ होइन? उहाँलाई सोध्नुहोस्, तपाईँहरूले सिक्किम चलाइराखेको छ अहिले पनि। तपाईँको हिजो अस्ति जुम सालगारीको एमएलए साहब कति साल सङ्ग्राममा थियो, कति साल एसडिएफमा थियो, कति साल एसकेएममा हुँदैछ सोध्नुहोस् होइन। गान्तोकको र नेट जाँदैछ है। मैले भन्न चाहेको यदि उहाँको सोच साँच्ची राम्रो भयो भने मात्रै सिक्किमे समाज अगाडि ल्याउनुपर्छ, नभए उहाँलाई चाहिँ ठाउँ हुँदैन है हाम्रोमा चाहिँ। तपाईँ टालिनु आउनुभयो भने पनि तपाईँलाई फर्स्टमा त ट्रेनिङै दिइबस्छौँ हामी, सोच रेडी गर्नुहोस्, सिक्किमे समाजलाई लिड गर्ने सोच बनाउँछौँ अनि मात्रै ठाउँ पाउँछ यहाँ त। यो होइन कि गणेश राईले साँच्ची नै सिट ल्याएछ भनेर आउनु टालिनु खोज्यो भने तपाईँको त्यही भिडियोहरू सार्वजनिक गर्छु म चाहिँ। तर राम्रो सोच बनाउनु चाहन्छ, यसरी नै सन्डेलाई सुनिबस्नुहोस् है, सबै सुन्नुहोस् है। अन्त मनले गुरु मान्नुहोस्, गणेश राई तपाईँको मात्रै गुरु होइन, मेरो पनि गुरु नै जतिको मानेर म काम गर्दैछौँ हामी। उहाँले युवाहरूलाई मोटिभेट गर्नुहुन्छ, फ्रस्ट्रेसन हुँदै गरेको युवाहरूलाई एउटा साहस दिइराख्नु भएको छ है। र अर्को कुरा चाहिँ धेरै कुराहरू छ सिक्किमे समाज अगाडि गर्नु, तर आज गणेश राईमाथि जसले औँला उठाउँछ होइन, यो औँला उठाउनु भनेको चाहिँ हामी ग्रासरुट युवाहरूलाई, ग्रासरुटको जनतालाई, पञ्चायती लोकल सेल्फ गभर्मेन्टलाई है यो उठाउनु हो, औँला उठाएको है। र हामी मुनिको जो जो युवाहरूले खट्छौँ हामीले केही पाएको छैनौँ, गङ्गाराम चापागाई जस्तोले पाएको छ, कति कति पाएको होला र बोल्दैछ है, त्यस्तोले मात्रै पाउँछ। मौकावादीहरूले जसले चाहिँ मौका उठाइराखेको छ उनीहरू बोलिराखेको छ। तर मुनिको वर्ग, म पनि एसकेएमको है, एसकेएमकै थिएँ पहिले, रिफर्म हुनुभन्दा अगाडि म पहिले फर्स्टमा परिवर्तन हुन्छ अरे भन्दा आश गरेको थिएँ, त्यस्तो केटा म पनि है। तर जुन प्रकारको परिवर्तन भएन, म आफ्नो रिफर्ममा लागेर काम गर्दैछु, रिफर्मेटिभ सोचको लागि बोलेको। र गङ्गाराम चापागाई चाहिँ एउटा पोलिटिकल भाइरस हो। यो पोलिटिकल भाइरस जस्तो सोचहरूलाई हामी सिक्किमे समाज अगाडि एक्सेप्ट गर्नु हुँदैन। र तपाईँहरूले त्यहाँ कमेन्टमा लेखिदिनुहोस् अलिक होइन, बाबै यस्तो प्रकारले नबोल्नुहोस् भन्दा। र गणेश सर एउटा हाम्रो लागि मोटिभेटर हो है, एउटा पञ्चायती राजदेखि लिएर उहाँकोमा थुप्रो थुप्रो ज्ञान छ। उहाँले अवार्डहरू, नेसनल अवार्डहरू पाएको, जस्तै पञ्चायती राजमा सुन्नु यो पञ्चायती राज गरेकै उहाँलाई त आरिस लागेछ हौ यो चापागाईज्यूलाई होइन। पञ्चायती राज नगर्नु भनेको नि, पञ्चायती राज डे नमनाउनु, किन मनाएको, पञ्चायतहरूलाई त झन्डा बोक्नै बनाउनुपर्छ, चिया बाँड्ने बनाउनुपर्छ भनेको नि त होइन। उहाँहरूको पावरहरू केही दिँदैन। तपाईँ एउटा च्यादर माग्नु एमएलए मिनिस्टरको एप्रुभल भन्छ, तर लोकल सेल्फ गभर्मेन्ट 1993मा चाहिँ तपाईँको एउटा गभर्मेन्ट हो भनेर तपाईँको हाम्रो संविधानले भनेको छ भने हामी गभर्मेन्ट मान्नुपर्छ। पञ्चायतहरू हाम्रो सरकार हो, निम्न स्तरको तृणमूल एउटा मुनिको स्तरको तपाईँको गाउँ लेभलको तपाईँको सरकार हो नि त। आज च्यादर माग्नु पनि हामी एमएलएकोमा जानु, मिनिस्टरकोमा जानु, त्यही पनि च्यादर काटिदिएर भुरकुट छ एमएलए मिनिस्टरले। र यस्तोको खिलाफ हो अब हामी, यस्तोको लागि हामी एउटा टिम बाँधेर निस्किनुपर्छ। अनइम्प्लोइडहरू हेर्नुहोस्, यहाँ भौतारिराखेको छ, पोजिसनहरू एक्सटेन्सन गरेर तपाईँको एक्सटेन्सन गरिराखेको छ, त्यसलाई सोध्नु, उनीहरूलाई सोध्नुहोस् है, गणेश राईलाई सोध्ने होइन, तपाईँको मिनिस्टर एमएलएलाई किन एक्सटेन्सन दिएको भनेर सोध्नुहोस्। तपाईँको करोड करोड त्यो एक्सटेन्सन गर्ने जुन चाहिँ ब्युरोक्रेट्सहरूलाई एक्सटेन्सन गर्ने पैसा तपाईँको पञ्चायती राजमा दिनुहोस् न होइन, गाउँको युवाहरूलाई दिनुहोस् न, एकजनालाई धनी बनाएर देखाउनुहोस् होइन। तर यहाँ चाहिँ मुनिको सरकार छैन, गरिब दुखीको सरकार छैन। भोलिपल्ट प्रोग्राम छ, आज जस्तो खोला बढेर ग्राउन्डै लान्छ जस्तो यस्तो खालको स्थिति छ।
प्रोग्राम गर्नु त गर्नु नि, भोलि टेन्टै उडाइदिन्छ, टेन्टै हुँदैन, त्यस्तो खालको स्थिति। सिक्किम बाँधेको छैन, सिक्किमलाई सजाएको छैन, नाली काटेको छैन, रोड खनेको छ, नाली छैन, खोला रोडबाट कुद्दैछ, गाडी बगाउँदैछ, नाली छैन है। यस्तो खालको स्थिति जो जसले बनायो उसलाई सोध्नुहोस् न, 40 साल 45 साल गरेको नेताहरूलाई सोध्नुहोस् न। हाम्रो गणेश सरलाई किन सोध्नु, ऊ त नेता भएको छैन। गणेश राई त अब पो नेता हुन्छ त। तपाईँलाई के सक भयो? गरिब दुखीले नेता बनाउँछ? तपाईँ जति षड्यन्त्र गर्नुहोस् होइन, योपालि 2029 सरकार बनाउँछौँ भनेको छ, बनाउँछौँ। अब हामी लड्छौँ, अत्याचारको विषयमा लड्छौँ हामी होइन। हामीहरूलाई पैसा करोड करोड उनीहरू घोटाला गर्नेको विरोधमा लड्छौँ है, हेप्न दिँदैनौँ। के गर्नुहुन्छ होइन? तपाईँहरूले तपाईँको मुनिको वर्गलाई तपाईँको हेपेर राख्नु भएको छ, हेपिन दिँदैनौँ। के गर्नुहुन्छ? भारतको संविधान अनुसार, एक्ट अनुसार लगाएर हामी केस लड्छौँ, के गर्नुहुन्छ होइन? तर आज तपाईँको एउटा रिफर्म हुनुपर्छ भनेर एउटा युवा नेता गणेश राईले जुन चाहिँ आज अभियानमा हामी पनि छौँ होइन, हामी साथमा छौँ। त्यो उहाँलाई भन्नुको मतलब हामी समग्रलाई भनेको, हामी मुनिको जनता, सर्वहारा जनतालाई भनेको। यहाँ एक दुईजनाको बिल्डिङ बन्यो, गाडी पायो, घोडा पायो, काम पायो, नोकरी ठुल्ठुलो पायो भन्दैमा हामी चाहिँ खुसी हुन्छौँ हामी। तर हाम्रो व्यवस्थाको लागि हाम्रो लडाइँ हो। त्यही कारण चाहिँ तपाईँ हामी एक भएर काम गर्नेछौँ भन्दै मेरो यो कुरालाई यतिमा राख्दैछु। जय सिक्किम, जय रिफर्म। मेरो एकदम टाइम।